मैले मेरो समुदायभित्र पनि विद्रोह गरेको छु। हामी हाङका सन्तान भन्छौँ, राजाका सन्तान। आज राजकीय भाषाहरू हामीसँग हराएर गयो। नेपालबाट पहिलोचोटि लिम्बू म्युजिक भिडियो बनिएको छ। त्यो बनाउने र त्यो खेल्ने श्रेय पनि मलाई छ। त्यसमा पनि प्रेम गीत नै छ। हामीलाई लेख्न पढ्न दिँदैन थियो हाम्रो भाषा है। त्यसपछि म हिरासतमा बसेँ 10 दिन जति। पछि म भूमिगत रहेर मेरो एसएलसी चाहिँ झापाको धुलाबारीबाट भएको। म त्यहाँ कसैको घरमा गोठाला बसेर पढेको थिएँ। त्यहीँबाट सुरु भयो मेरो भाषा लिपि। हामीलाई बामे भन्दै कुटिन्थ्यो त्यति बेला। धरोधरमा मलाई बामे भन्ने शब्दको अर्थ थाहा थिएन। तर जब भित्र पसियो जेलभित्र, त्यहाँभित्र धेरै साथीहरूबाट बामे भन्ने शब्दको अर्थहरू बुझियो। बाहिर निक्लिँदा म बामे नै भएर निक्लेको थिएँ। मैले के गलत गरेको थिइनँ, तर म अनाहकमा किन कुटाइ खाएँ र जेल बसेँ, त्यो म आफैभित्र खोज्न थालेँ। र झापाको विभिन्न ठाउँहरूमा, म पाँचथर त जान सकिनँ, विभिन्न ठाउँहरूमा स्कुल खोलेँ मेरो भाषाको। कसैको जिन्दगीमा साइकल चढेँ, त्यो पुलिसको पछाडि चढेको थिएँ। कसैको मोटरसाइकलको पछाडि चढेँ भने त्यो बैरागी काइँलाज्यूले पठाउनु भएको मान्छे। गीतहरू चाहिँ मैले प्रजातन्त्र आउने बित्तिकै 46 सालदेखि सुरु गरेको थिएँ। जति बेला रेडियो खरसाङ कहिलेकाहीँ सुनिन्थ्यो, गान्तोक सुनिन्थ्यो, त्यो विभिन्न भाषाको गीतहरू आउँथ्यो। तर लिम्बू भाषाको गीत पनि रेडियोमा बज्दा कस्तो हुन्छ होला जस्तो लाग्थ्यो कि, तर थिएन। राज्यले राज्य यस म यो ठाउँमा आएँ।
राज्यसँग नै विद्रोह गर्दा गर्दै आफ्नो भाषाको गीत सङ्गीत पनि धेरै नै उत्पादन गर्नुभयो, विस्तार गर्नुभयो भनौँ, होइन?
हजुर, खासै धेर त छैन, 500 525 यस्तै कति छ रेकर्ड मेरो भाषाको। मैले मेरो समुदायभित्र पनि विद्रोह गरेको छु है। हामी हाङका सन्तान भन्छौँ, राजाका सन्तान। आज राजकीय भाषाहरू हामीसँग हराएर गयो। त्यसको बारेमा पनि मैले एक किसिमको विद्रोह छेडेँ। नेपालबाट पहिलोचोटि लिम्बू म्युजिक भिडियो बनिएको छ। त्यो बनाउने र त्यो खेल्ने श्रेय पनि मलाई छ। त्यसमा पनि प्रेम गीत नै छ। यदि नेपालको पौराणिक र मौलिक बाजाहरू कुनै छ भने त्यो च्याब्रुङ हो। देशले अझ ब्यान गर्दैछ च्याब्रुङलाई। च्याब्रुङ आफैमा कलाको, सम्पूर्ण कलाको एउटा प्याकेज हो। संसारको पुरातन बाजाहरू मध्येको एउटा च्याब्रुङ, तर हाम्रै देशले नचिनेको च्याब्रुङ संसारभर पुगेको छ। संसारभर बजाउँछौँ हामी लिम्बूहरूले खुसीमा। तर दुर्भाग्य भन्ने कि सौभाग्य भन्ने, यही देशको मेन स्ट्रिम भन्ने म्युजिकमा चाहिँ त्यो हाम्रो च्याब्रुङ कहिले पर्न सकेन। अब यसलाई मूलधारको सङ्गीतकर्मीहरूको नजरमा कसरी ल्याउने भनेर हामीले एक किसिमको ट्रेनिङलाई अहिले बिल्डअप गरेका छौँ। विभिन्न ठाउँ हामी गर्दैछौँ है। त्यसको अहिलेसम्म मोडिफाई भएको छैन। कति कति मोडिफाई गरिसके मान्छेले है। 4वटा तारबाट 12वटा तारसम्म लगाइसक्यो सारङ्गीमा। तर च्याब्रुङ हाम्रो पुर्खाहरूले जस्तो बजायो अहिले पनि त्यस्तै छ, जस्तो आवाज निकाल्यो अहिले पनि त्यस्तै छ, जस्तो नाच्यो त्यस्तै छ। च्याब्रुङ आफैमा कलाको, सम्पूर्ण कलाको एउटा प्याकेज हो। तपाईँ गाउनुहुन्छ, म नाच्न सक्छु। तपाईँ अन्य बाजा बजाउनुहुन्छ, म नाच्न सक्छु है। या मैले गाएँ, के अरे मैले गाएँ बजाएँ, तपाईँ अभिनय गर्न सक्नुहुन्छ। तर नो, च्याब्रुङमा त्यो गर्न सकिँदैन। च्याब्रुङ आफै गाउने हो, आफै बजाउने हो, आफै नाच्ने हो, आफै अभिनय गर्ने हो। त्यसैले कम्प्लिट एउटा प्याकेज हो कि आर्टको, कम्प्लिट प्याकेज अफ आर्ट भन्छ म त्यो च्याब्रुङलाई चाहिँ।
संसारको पुरातन बाजाहरू मध्येको एउटा च्याब्रुङ, तर हाम्रै देशले नचिनेको च्याब्रुङ। म त भन्छु यो देशले अझ ब्यान गर्दैछ च्याब्रुङलाई। यो संसारको, यो देशको बडे बडे मान्छेहरू आउँदा च्याब्रुङले स्वागत गर्नुपर्ने हामीले, यो देशको राजा महाराजाहरूको सवारीमा हामी च्याब्रुङ बजाएर अग्रभागमा उनीहरूलाई स्वागत गर्नुपर्ने, तर बनाउनु चाहिँ हामीलाई दिँदैन। जात प्रथा कुन धर्मभित्र छ? एउटै मान्छे, तपाईँ र म त मान्छे न हौँ, तर तपाईँलाई ठुलो मलाई सानो जात कुन धर्मले बनायो? त्यस्तो धर्महरूलाई अब परिष्कृत गर्नुपर्छ। त्यस्तो कुनै पुस्तकहरू लेखिएको छ भने बहिष्कार गर्नुपर्छ। मान्छे मान्छे नै हो, कालो होस् गोरो होस्, होचो अग्लो, जस्तो सुकै वर्णको होस्, जस्तो सुकै कदको होस्, मान्छे केवल मान्छे हो। यो देशको एकताको सूत्रमा बाँध्ने मान्छे कोही चाहिन्छ भने बिना युद्ध बिना हात हतियार नेपाल बनाउने यलम्बर म चाहिँ खुब मान्छु। उसले युद्ध गरेर जित्यो भन्ने कहीँ सुनिएको छैन। उसले कसैलाई डोमिनेट गरेर कसैको राज्य खोसेर लिएको एकीकरण गरेको भनेको सुनिएको छैन। कसैलाई मासेर स्थापना गरेको राज्य हो भनेर पनि सुनिएको छैन। तर विडम्बना, यहाँ सत्तामा भएका मान्छेहरूको सात पुस्ता थाहा हुन्छ अहिलेको मान्छेको, तर त्यति बेला यति सुन्दर नेपाल बनाउने त्यो किराँत राजाहरूको प्रष्ट नाम इतिहासकारलाई पनि थाहा छैन होला, किनभने ऊ उनको प्राथमिकतामा परेन, त्यो लेख्नेको प्राथमिकतामा परेन, पढ्नेको पनि प्राथमिकतामा परेन है। यहाँ केही केही मान्छेहरूको नाममा हुलाक टिकटहरू छापियो, केही केही मान्छेहरूको दिवसहरू मनाइयो, अनावश्यक मान्छेहरूको, इन्डियामा जन्मिएका मान्छेहरूको नाममा बिदाहरू दिइयो यहाँ। तर विडम्बना, त्यो 32 पुस्तासम्म राज्य गर्ने किराँतहरूको कुनैको पनि नाममा न टिकट आयो, न टक छापियो, न बिदाई दियो। यही हो राज्यको काखा पाखा भएको नीति। यसरी देखिन्छ राज्यको अनुहार। दसैँमा 5 दिन बिदा दिनुहुन्छ राज्यले दिन्छ भने मलाई पनि 5 दिन दिनुहोस् अर्को धर्मलाई। बुद्धिस्टमा 5 दिन दिनुहोस् त। बुद्ध जन्मेको, Buddha was born in Nepal भन्ने, अनि बुद्ध जयन्ती चाहिँ बिदा नदिने 5 दिन, यो पनि हुन्छ हो। त्यही समानता माग्यो भने मलाई अर्को नजरले हेर्न सक्छ।
हिन्दूहरूको महान चाड विजयदशमी भनेर होइन, तर किराँतहरूको महान चाड उधौली उभौली खासै सुनिँदैन।
सञ्चार माध्यम उसको छ र भएका निजी एफएम रेडियो टेलिभिजनहरूमा पनि उसको नस्लको हाबी छ। त्यसैले हाम्रो नबज्नु अस्वाभाविक होइन है। कुनै निजी टेलिभिजनले किराँतहरूको बजाइदिएन भने त्यो ठुलो कुरा होइन, तर राज्यको लगानीमा भएका टेलिभिजनहरूले चाहिँ बजाउनुपर्छ भन्ने हाम्रो माग हो। त उसको त बजाउँछ नि त, अनि उसले उसको बजाएपछि मेरो बजाउनु परेन। उसले टेकेको माटो जति मैले टेक्ने अधिकार छैन, उसले खाएको घाँस जति मैले खाने अधिकार छैन। यसलाई समानता गर न भन्ने हो। राज्यले दसैँको 5 दिन बिदा दिन्छ भने अरू पर्वहरूमा पनि 5 दिन दिनु पर्यो।
समानता।
होइन, अरू पर्वमा 5-5 दिन बिदा दिन सकिँदैन भने दसैँको 5 दिन कटाउनु पर्यो। मर्न तयार होइन, मर्न त त्यसै तयार थियो, अब मार्न पनि तयार छ। त्यहाँ युगौँदेखि हामी शान्त थियौँ, तर जब यो राज्यले एउटा कम्पनीलाई वृक्षपोषण गर्नको लागि केबल कार निर्माण गर्न दियो, त्यसको विरोध मात्रै गरेका हौँ हामीले।
मुकुमलुङमा पहिलो कुरो त त्यो मुकुमलुङमालाई पाथीभरा बनाइदियो, नामै परिवर्तन भयो। यो चाहिँ युग, अब त्यसो नगर न मुकुमलुङ नै राख भन्यो भने युगौँ अगाडिदेखि यो पाथीभरा हो भन्यो। म उहाँहरूलाई प्रश्न गर्छु, पाथीभरा भन्ने शब्द त्यो ठाउँमा कति वर्ष अगाडि पुग्यो? पाथी मानाको प्रचलन त्यो एरियामा कहिले पुग्यो? त्योभन्दा पहिलादेखि त्यहाँ आदिमवासीहरू त्यहाँ बसेका त्यहाँका मूलवासीहरूलाई पाथी माना त थाहा थिएन। तर एकल नस्लवादीहरूले आफ्नो मरेको घाटलाई त आफ्नो बनाउनेहरूले त्यो देवस्थललाई त किन आफ्नो बनाउन छोड्थ्यो गरे। त्यहाँको खोला नाला देवी देउराली सबै उनीहरूको बनाए। हामीले युगौँदेखि थावामा भनिरहेकोलाई अहिले तमोर बनायो, कावामा भनेकोलाई काबेली बनायो, युङवामा भनेकोलाई इङमामा भनेकोलाई इन्द्रावती बनायो। हामीले सही दिएकै थियौँ।
त्यो बेलामा मान्छेहरूको सोचाइमा के पनि थियो भन्दाखेरि चाहिँ अब बाहिरबाट आउँछन् पर्यटकहरू, इन्टरनेसनल लेभलको पर्यटकहरू पनि त पाथिभरासम्म दर्शन गर्न जान्छन् नि त, मुकुमलुङमा दर्शन गर्न जान्छन्। त्यो बेलामा जति सहज भयो त्यति नै त पर्यटकको पनि आगमन बढ्ने हो नि त। यो पर्यटकको आगमन बढ्ने बित्तिकै आय स्रोतमा पनि त वृद्धि हुन्छ। यो किन विवाद चर्काइराखेकोलाई विषयलाई भनेर गर्ने एक जमात थिए कि, यसलाई पनि अलिकति प्रश्न बनाइदिनुहोस् न।
त्यो छन् छन् छन्। हात्तीको देखाउने दाँत दुईटा हुन्छ, चपाउने दाँत भित्र धेरैवटा हुन्छ। त्यो देखाउने दाँत मात्रै हो। केबल कार नहुँदा पर्यटक कम आउने र केबल कार धेरै हुँदाखेरि चाहिँ पर्यटक धेरै आउने हो भने त अमरनाथ त त्यस्तो नहुनु पर्ने, 17 किलोमिटर हिँडेर जानुपर्छ, त्यस्तो नहुनु पर्ने होइन। बद्री ऋषिकेशहरू त्यस्तो नहुनु पर्ने, जहाँ गाडी लान दिँदैन, गाडीको बाटो छैन। इन्डियाले नसकेर त्यसो गरे त होइन। त्यो सब हामीलाई त्यो बाहिर दिमाग भुट्ने काम मात्रै हो। र अर्को माथि मकुमलुङमा जानलाई चाहिँ त्यसको स्वागत चाहिँ तल छ के, कान्छी थान भन्ने, झन्डै 1.5-2 किलोमिटर तल। त्यहाँदेखि पूजा गर्दै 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 जाने हो। केबल कारमाथि सिधै ट्वाक्कै। एक अर्को केबल कार बनिएपछि दोकान बढ्छ, व्यवसाय बढ्छ, मान्छे बढ्छ भन्नु चाहिँ दिवा सपना हो। ताप्लेजुङ त सुख छ अहिलेको भन्दा। अहिले थोरै आए पनि ताप्लेजुङमा बस्छन्, माथिल्लो फेदी तल्लो फेदी तल के अरे सदरमुकाममा बास बस्छन्। अब केबल कार बनिएपछि चाहिँ कोही पनि बस्दैन बास। बिहान जान्छ, पूजा गर्छ, फर्केर इलाम झापा धरान आइपुगिहाल्छ, हो कि? एक अर्को केबल कार बनाउनेको ब्याकग्राउन्ड हेर्नु पर्यो। काठमाडौँको चन्द्रगिरी केबल कार कसै जानुभएको दर्शकले हेर्दै हुनुहुन्छ भने सोध्नुहोस् उहाँहरूलाई, पानी बोकेर जान पाउनुहुन्छ? माथि पनि भालेश्वर मन्दिर छ, नक्कली मन्दिर बनाइदिएको छ एउटा, भालेश्वरको अर्कै हो मास्टर ठाउँ हो, तर नक्कली मन्दिर खडा गरेर त्यहाँको चन्दा भेटी कसले जम्मा गर्छ? र एउटा पानी त लान नदिने ठाउँमा तपाईँ कसरी बेच्छ भनेर ताप्लेजुङको मान्छेले सोच्नु भएको छ। उसको पानी कति भन्छ उसको मर्जी, उसले जति भन्यो त्यतिमा किनिदिनुपर्छ। अर्को पूजा गर्दा मसँग जे छ त्यो चिज लगेर मेरो देउतालाई चढाउने हो नि त। काँक्रा फल्ला, म काँक्रा लगिदिन्छु, त्यही त हो नि। मान्छेसँग कुखुरा होला, त्यो कुखुरा लग्ने हो, बाख्रै होला, बाख्रा लाने हो। होइन मसँग कागती फल्यो भने मसँग जे चिज छ भगवान्लाई तर्पण गर्ने त्यही होइन। मैले मिठो बनाउँदा नैवेद्य सेल केही दिउँला, अक्षता दिउँला, केही छैन भने पाती मात्रै राखेर ढोकाउँला। नो एन्ड नेभर। अब त्यो केबल कार बनिएपछि म कोमलुङमा पाथिभरामा के पनि लान पाउँदैन। उसैले टपरीमा जे राखिदिन्छ त्यही किन्ने, त्यही चढाउने। त्यो त देखियो नि त। यहाँ मात्र होइन, बुटवलको प्रष्ट देखिएन। जङ्गल फडानी गर्दा के सम्झौता गरेको थियो, त्यहाँ ल्याउने पानीसँग के सम्झौता गरेको थियो, अहिले जङ्गललाई के गरिरहेछ, पानीलाई के गरिरहेछ। बुटवल पनि त्यो गोल के अरे त्यो गोल क्षेत्र कि के भन्दा उँभोको चाहिँ पुरै विकासै विकास, दोकानै दोकान हुन्छ भन्थ्यो। चौराहा त्यो चारदो बाटोभन्दा माथि अहिले सुनसान छ, चरामुसा छैन त्यहाँ। पहिला मान्छेहरू बास बस्दै जान्थे, त्यहाँ के के फल्छ बारा मान्छेले बनाएकोहरू खाँदै जान्थ्यो, फलफुलहरू खाँदै जान्थ्यो। अहिले त्यो बाटो सुनसान। अनि त्यो गाउँकोहरूले पनि त त्यसरी सोचेको थियो होला नि, केबल कार भने मान्छे धेरै आउँछ, व्यापार बढ्छ। खोइ मनकामनाको छेउछाउको होटलहरू सब सुक्यो। मनकामना दर्शन प्रालीले बनाइदिएको रिसोर्टहरू चाहिँ होला। चन्द्रगिरीको पनि त्यही हो, माथि चन्द्र ढकालले बनाएको, चन्द्रगिरी केबल कारले बनाएको रिसोर्टहरू चाहिँ चल्दै होलान्। बाँकी हामीले विरोध गरेको त्यसो विरोध मात्रै हो। अब त्यहाँ विद्रोह भयो भने चाहिँ सायद राज्यका शासकहरूले सोचेको भन्दा फरक किसिमको विद्रोह हुनेछ। तपाईँलाई एउटा जानकारी दिउँ, हामीले हाम्रो मातृभूमिको आमा र मातृभूमिसँग संसारको कुनै सुख सयलसँग आमा र मातृभूमिलाई तुल्य हुन सक्दैन। आफ्नो आस्थालाई कसैले केही चिजसँग पनि तुलना गर्न सकिँदैन। आस्थामाथि नै आँच आउँछ भने पहिला मान्छेहरू म त मर्न तयार छु भन्थ्यो, तर हामी अब त्यहाँ अहिले जसले असहमति जनाइरहेको छ, म शालीन नम्र भाषामा भन्छु, मर्न तयार होइन, मर्न त त्यसै तयार थियो, अब मार्न पनि तयार छ।